हेलो नेताज्यू, म चाहिँ यो भोकले साह्रै पेट गलेर मर्न लाग्छु, कसो गर्ने होला?
हजुर हजुर, राहतको बारेमा त्यो चाहिँ हामी जम्मा गर्दैछौँ, त्यसको लागि चिन्ता नगर्नुहोस्। हामी चाहिँ छिट्टै चाहिँ बाँड्छौँ हामी।
अब मेरो त नागरिकता पनि छैन, वडा गएर नागरिकता खोज्छन्, नागरिकता छैन, कसो गरौँ मैले?
होइन होइन, त्यो नागरिकता सागरिकता त्यसको टेन्सन नलिनु। हामी चाहिँ नागरिकता भएकोलाई दिने नभएकोलाई नदिने त्यस्तो होइन, त्यसको लागि टेन्सन नगर्नु।
ए हस् हस् नेताज्यू, फोन राखेँ मैले।
ल ल ल, हामी छिट्टै राहत बाँड्छौँ, तपाईँहरूलाई म भोकै राखेको छैन कि है। ल।
होइन है बुढा, गफ त निकै दिनुभयो, कसलाई हो?
कसलाई हुनु बुढी, त्यही त हो, अब नेता भएपछि त्यही त हो। एउटा थियो कि खान पाएन कि भन्दै थियो, के गर्नु अब, यसो नेता भएपछि अब मिलाउनु पर्यो अब।
खै तिमीहरू नेताको गफ त होला नि। 5 किलो चामल र 2 पोका नुनमा टारिहाल्यो के रे? धनीमानीहरूले त खायो होलान्, गरिबहरूले के गर्यो होलान्? त्यही 2 किलो नुनमा पानी हालेर त खायो होला नि। लकडाउन भएको नि यत्रो 2 महिना भइसक्यो, केही सोच्न पर्दैन?
होइन ए बुढी, के भन्छस्? मैले गाउँमा उहिले भनिदिइसकेको छु, गाउँमा हाम्रो गाउँमा चाहिँ कोही भोकै मर्ने छैन भनेर। अब नेता मान्छे म त भन्ने काममा भनिदिइसकेँ, यसो ऐँचो पैँचो मिलाएर खाइहाल्छ नि, के को टेन्सन तिमी लिन्छौ?
तिमीहरू नेताको काम गफ दिने त हो नि, बोलेको कुरा कहिल्यै पुर्याउने होइन के रे? लकडाउन भएको नि यत्रो 2 महिना भइसक्यो, यत्रो गाउँको जनसङ्ख्या मध्ये अझैसम्म 3% जनसङ्ख्यामा पनि कोरोना परीक्षण भएको छैन के रे? भित्रभित्रै कोरोना त आगो सल्के झैँ सल्किसक्यो होला। यसरी गफ मात्रै लाएर हिँड्न भन्दा गाउँमा कोरोना परीक्षणको मात्रा बढाए त को कोलाई कोरोना छ को कोलाई कोरोना छैन भन्ने थाहा हुन्थ्यो नि कमसेकम।
ह्या बुढी, छोडिदिएको कुरा कति किसकिस गरेर। यहाँ हाम्रा गाउँका 101 धनी छन्। अहिले त फेरि हामी स्वइच्छाले परीक्षण गर्ने निर्णय गरिसकेका छौँ, आफ्नै पैसाले उपचार गर्ने अहिले त। त्यसपछि त को कोरोना लाग्छ कसैलाई लाग्दैन त्यो थाहा पाइहाल्छस् नि।
होइन के भन्छ नि बुढाले? जहिले पनि ती गरिबहरूलाई मारमा पार्ने निर्णय त गर्ने हो नि तिमीहरूले। तिमीलाई खोकी लाग्दाखेरि तिनै गरिब जनताहरूबाट उठेको करबाट तिमीलाई सिङ्गापुर लगेको मैले बिर्स्यौ? अहिले त उनीहरूलाई पर्दा त आफ्नै पैसाले खर्च गर्ने भन्दा रहेछौ। खुरुक्क त्यो निर्णय फिर्ता गरिहाल त। होइन है टुल्की, यो लकडाउनको बेलामा हस्याङ फस्याङ गर्दै के भन्न आइस? कतै कोरोना सार्न त आइनिस्? आइज यतै बस्न। होइन के कति काम परेर आइस यो लकडाउनको बेलामा?
के हुनु नि काकी, तल्लो गाउँकोले हाम्रो जग्गा हुँदै माथिल्लो गाउँ जाने बाटो बनाइरहेछन्, त्यही देखेर नेताज्यूले खबर गरौँ कि भन्दै आएको।
होइन कति हेप्न सकेका ती तल्ला गाउँकाले? जहिले पनि आपतकै बेलामा हेप्छन्। पहिले पनि हाम्रै गाउँको विधान बनाउँदा खै के कुरामा चित्त नबुझेर नाकाबन्दी गरे। अहिले पनि यस्तो कोरोनाको महामारीको बेला छोपेर हाम्रै माटोबाट डोजर चलाउँदैछन्। सताउनसम्म सताए तल्ला गाउँकाले।
हो नि काकी, अझ हामीलाई मात्रै हो र पल्लो गाउँकोलाई पनि तिनीहरूसँग सधैँ काटाकाट र मारामार हुन्छ। उनीहरूकै सीमा सुरक्षाका लागि हाम्रा दाजुभाइहरू खटिँदा पनि हामी माथि जाइलाग्छन्। अब सहनु हुँदैन हो काकी, केही गर्नुपर्छ।
त्यही त टुल्की, अब हाम्रो नेताज्यूले केही गर्नुहुन्छ कि यसो?
ए हो र टुल्की, कहाँ खन्न लागेछ त फेरि? खै मलाई थाहै छैन है, यदि हो भने पनि बुझाउला नि म।
हो नि नेताज्यू, उनीहरूले बाटो खन्न भनेर अहिलेबाट होइन उहिलेबाट निर्णय गरिसकेका रहेछन्। अहिले त बाटो खनेर पनि सकेर उद्घाटन पनि गरिसकेका रहेछन्। ल त नेताज्यू, म त यही बिन्ती बिसाउ कि भनेर आएँ कि। हस् काकी, म त लागेँ है।
होइन ए बुढा, मलाई तिमीमाथि शङ्का छ है, कतै हाम्रो जमिन त बेचेनौ? टुल्कीले त हाम्रै जग्गाबाट डोजर चलाछ भनेर गयो नि, के हो कुरो? खुरुक्क फोन गरेर त्यो काम रोक्ने भए रोक, होइन भने फेरि।
मैले जानेको छु।
होइन ए बुढी, आवेगमा आएर त भएन नि, केही कूटनीतिक तरिकाले पहल चलाउँला। अब यति सानो कुरालाई लिएर वर्षौँदेखिको भाइचारा बिगार्न त भएन नि।
के को भाइचारा भन्छौ, के को छिमेकी भन्छौ? यस्तो आपतको बेलामा पनि हाम्रै छातीबाट डोजर चलाउनेलाई छिमेकी? अब भोलि बिहान खुरुक्क त्यो गुमेको जग्गा सहितको नक्सा पारित गर्ने भए गर, होइन भने म माइत गइदिन्छु नि।
ए बुढी, ए बुढी, ए बुढी सुन न। तेरे गइहाल्यो त्यो। के आपत आइलाग्यो। नक्सा नबनाऊ भने बुढी माइत गएर बसिदिन्छु भन्छे, नक्सा बनाऊ भने ठुल्दाइले मार्छन्। अब त्यही पनि केही सोध्नै पर्छ। हेलो, के त्यो सानो कुरो गर्नु थियो, त्यो तपाईँले त्यो जग्गा सानो के त्यो जग्गामा चाहिँ डोजर चलाउनु भएको थियो, त्यो चाहिँ रोकिदिनु पर्यो।
कैसा बात करता है रे तू? ये तो हम 12 साल पहले से कर रहे हैं, तो तुम्हारा धान किधर था? हाँ, और वो इतना सा 200-400 किलोमीटर जगह के हमने ले लिया, तो तुम्हारा वो पहाड़ गिर गया का? इतना से जमीन के लिए तो हमारे साथ दुश्मनी मोल रहा है। इतना साल का दोस्ती निभाया तूने अभी, हाँ?
यहाँ त मलाई बसी खानु दिएनन्, गाउँकाले त बसी खानु दिएनन्, बुढी समेत माइत गएर बसिदिइहाली। यसो त्यो बुझिदिनु पर्यो हजुर।
और तुम्हें हमने गाँव प्रमुख कराने के लिए क्या कुछ नहीं किया? तुम इतना सा जमीन के टुकड़े के लिए हमारा भाईचारा भुला दोगे? हाँ, क्या तुम्हें हमारा इधर का कुछ नहीं चाहिए? जो भी जाता है तुम्हारे लिए तो जाता है हमसे इधर, हमारा इधर से। हाँ,
भाइको दुःख सम्झेर एकछिन रोकिदिनु पर्यो। गाउँले मलाई बसी खानु दिएन, स्वास्नीको त कुरै छोरो माइत गएर बसिदिन्छु भनिछे, त्यही भएर यसो रोकिदिनु पर्यो। पछि त भाइचाराको सम्बन्ध छँदैछ नि। ल हस् हस्, एउटा समस्या त पार गरियो। अब बुढीलाई चाहिँ कसरी भगाएर ल्याउने होला? गाउँतिर जा।
टुल्कीले त हाम्रै जमिनबाट डोजर चलाइराख्नु भने
हिँड्न भन्दा कोरोना परीक्षणबारे बडा
कोरोना परीक्षणको मात्रा बढाए पनि। ल एक्सन।
बाहिर पुष्प के
त्यो के आउन्न के यहाँको बोलीले जित्छ।
यसरी गफ लाएर हिँड्न भन्दा कोरोना परीक्षण
कट कट फेरि फेरि फेरि।
तिमीहरूले तिनै गरिबहरूको मारमा फेरि
ए भाइ मार मुझे।
म यसो त्यो उ देखाएर के देखाइदिएको है स्क्रिप्ट लेखेर।
भन्छ फेरि।
ए एक्सन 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 एक्सन।
के अरे सुरु खालि सुरु बिर्सिन्छु मैले।
हे अहिले ती गरिबहरूलाई पर्दा
किन ब्रेक लगाउनु भनेको? म त अर्को स्टेप लागेको भनेको त फ्रिज भइरहेको।
हो नि नेताज्यू, उनीहरूले बाटो खन्न लागेको अहिलेबाट हो र उहिलेबाट निर्णय गरिसकेका रहेछन्। अहिले त बाटो खनेर पनि सकिरहेका छन्।
सकिरहेका छन्।
ल एक्सन।
के हुनु नि काकी, तल्लो गाउँकोले हाम्रो जग्गा हुँदै माथिल्लो गाउँ जाने बाटो बनाएको देखेर नेताज्यूले भन्नु कि भनेर आएको।
होइन के भन्छ यो टुल्कीले? होइन होला।
ल एक्सन।
होइन के कुरा गर्छ यो टुल्कीले? होइन होला, मलाई त खासै जानकारी गराएको छैनन्, जानकारी पनि गराउनु पर्ने हो। होइन जा जा बुढी त तल गएर हेरेर आएको त।
खै त बुढी के भन्छ?
भयो कि पऱ्यो हुँदै नभएको कुरो ल्याएर
के भयो?
गफ लाउ त्यही भएर
गफ मात्रै लाउँदै हिँड्न भन्दा अब कोरोना परीक्षणको मात्रा बढाए, कसलाई कोरोना थियो कसलाई थिएन थाहा हुन्थ्यो र जनताहरू पनि त सजग भएर बस्थे नि। हाई भयो, हाई भयो, हल्का डाउन।
फेरि भनौँ।
हाई भनेको यहाँ यता यता हेरियो क्या, यस्तो भयो, हल्का झुकेर। एक्सन।
खै तिमीहरू नेताहरूको गफ त होला नि। 5 किलो चामल र 2 किलो नुनमा टारिहाल्यौ के रे? धनी मानिहरूले त खायो।
लाइन गयो।
ला।